Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको हामी चट्ट तरिकाले हाम्रै गाउँघरदेखि अलिक परतिर रहेको एउटा चपेटी भन्ने ठाउँ छ है, त्यहाँनिर चाहिँ टक्क झुलुङ्गे पुल, त्यसको मुनि खोला है, यस्तो गर्मी छ, त्यहाँ गएर नुहाउनको लागि हामी अनि हामीहरूको जाने टोली भनेको चाहिँ पहिला हामी गएको थियौँ नि, हामी कहाँ अरे त्यो लेटाङको भ्यू टावर, हाम्रो त्यही टोली चाहिँ आज चट्ट तरिकाले तपाईँहरूलाई हाम्रो घर छेउमा रहेको त्यो चाहिँ इलाम पर्छ है त। यो हाम्रो चाहिँ मिक्लाजुङ पर्छ भने त्यो खोला झुलुङ्गे पुल चाहिँ चपेटी चाहिँ इलाममा पर्छ। हेरौँ है त को को जाने भन्दाखेरि हाम्रो सरोज भाइ, ह्यान्डसम भाइ कडा भएर आइसकेको छ भाइ।
छैन हौ कडा आज त।
अस्तिको गर्मी काण्डले गर्दा ऊ खोला नहुने।
कस्तो छ?
आज अस्तिको अँ एकदम आज त खोला कुद्ने नै भयो नि त एकदम।
ए गर्मी काण्डले गर्दा आज खोला कुदो हो। ठिकै छ, ठिकै छ। सन्चै छस् नि अनि? एकदम सन्चै। आज बिहानदेखि लाइन छैन, यस्तो तनाव भइरहेको छ भिडियो हाल्नलाई। अनि हिमाल दा
नमस्ते ढोक दिया सबजनालाई। आज एकदम गर्मीको चाप बढेकोले गर्दाखेरि हामी चट्ट चपेटीतिर हाम्रो गाउँको केटाहरू अब रहेका अहिले हामी यही 5जना छौँ, अरू त सब पैसा कमाउनको लागिहाले।
पैसा कमाउन लागिहाले।
हामी रहेका बेरोजगारहरू चाहिँ चट्ट यसो गाउँतिरको यसो गाउँ ठाउँ देखाऊँ भनेर चाहिँ चट्ट हामी यो जारी लागिरहेछौँ।
गर्मीमा दामी नुहाएर आऊँ भनेर चाहिँ हामी खोलामा नेचुरल वाटर टक्कसँगले गएर एकदम चिसो पानी हुन्छ है त्यहाँनिर। युवराज, हाम्रो युवराज दादा
हेलो हेलो, ल अब हामी जाँदैछौँ, मजाले जाँदैछौँ हामी खोलामा चिसो खानको लागि।
यतापट्टि फर्केर अनि हाम्रो खोलामा चट्ट नुहाइन्छ।
यहाँ धेरै गर्मी भयो, त्यस्तै छ।
युवराज दादाको एक लुक्स हेरौँ है त चट्ट तरिकाले। युवराज दादा यहाँ पुरै गुन्द्रुक बोकेको छ। अब टक्क खोलामा गएर बस्ने ओर्ने। अनि हाम्रो यता रोजन सर हुन्छ। Hello hello Rojan sir.
Hello, आज एकदम गर्मी बढेर हामी चपेटी जाँदैछौँ।
अनि
खामे चौडाबाट अलिकति माथि हो।
गर्मीको कतिको चाप छ अरे गर्मी?
ए गर्मी त यहाँ खलखल, यहाँ बस्न सकिँदैन, यहाँ लाइन पनि छैन, त्यही माथि लाइन नभएर झन् तनाव।
आज फेरि लाइनले बिहानदेखि गएर धोका दिइरहेको छ। अनि आज चाहिँ भनेको चट्ट हाम्रो
बजारमा किनमेल गरेर टक्क गइहाल्ने, किनमेल गर्ने, मासु किन्ने, उतै पोलेर खाने ओर्ने, नुहाउने ओर्ने, एकदम आज चिसो भएर रमाइलो गरेर बस्ने, बेलुका आउने 6 बजी आउने।
बजारमा एकदम रमाइलो हुन्छ आज बेलुका शीतल फिरेसी आउँदा भइगयो त अब त। र त्यहाँनिर भनेको पाहाडको भेगो हल्का चिसो चिसो हुन्छ, मुनि पनि खोलाले तर हल्का तातेको होला, पानी चिसो आउनु पर्ने, चिसै होला अहिले चाहिँ पानी। अब चाहिँ हामी चट्ट बजार जान्छौँ, त्यहाँनिर सामान किन्छौँ, त्यसपछि भनेको सुइया चपेटी जान्छौँ है त।
अहिले चाहिँ हामी टक्क निस्किसकेका छौँ। यहाँ चाहिँ हामी 3जना छौँ, किनकि यहाँ बजारबाट चाहिँ अर्को पनि बाइक हुन्छ हाम्रो युवराज दादासँग। अहिले चाहिँ बाइक थिएन, त्यही भएर हामी अहिले 3जना चढेको। हाम्रो अगाडि टोली जानुहुँदैछ चट्ट लाएर। ड्राइभर चाहिँ हाम्रो त्यहाँको हाम्रो सागर सरहरूको अलिकति भरपर्दो, अलिक राम्रो कुदाउने भनेको उयो हो। 3जना 4जना जति नै हालिदिन्छ। म चाहिँ डबलदेखि धेर कुदाउन सक्दिनँ, त्यता भाइ पनि कुदाउँछ अलिअलि कुदाउनु, तर उसले पनि त्यत्रो एक्सपिरियन्स छैन।
र अहिले चाहिँ हामी यहाँ ट्याक्क मधुमल्ला बजार चोक आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हामीले चट्ट तरिकाले सामानहरू किन्न आँट्दैछौँ है। यहाँनिर भनेको चाहिँ चिकन किनेर टक्क यहाँनिर म्यारिनेट गर्न मिल्यो भने यहीँ गर्न मिलेर चिसो चिसो चिप्सहरू के के हुन्छ सबै किनेर चाहिँ यहाँनिर चिनेको दोकान हो नि त, त्यही भएर पनि मिल्यो भने यहाँनिर गरेर चाहिँ चट्ट जाने भनेर यहाँनिर काट्न लाउँदैछौँ केटाहरूले। ल चिकन चट्ट यहाँनिर भयो।
त्यो एउटा उयो हुन्छ नि, त्यो चिउरा पनि मिक्स भएको, त्यो भुजिया पनि मिक्स भएको, त्यो उयो भुजिया टाइपको क्या, मिठो हुन्छ क्या त्यो खाना।
के चाहिँ मसला? ए
त्यो भुजिया लानु 100 रुपियाँ
बाबा भुजिया के भन्ने पह त।
चिउरा र उयो मिक्स भएको क्या।
यहाँनिर चाहिँ चक्क चिसो। हाम्रो केटाहरू यतिजना आयो त, युवराज दादा, सरोज भाइ, हिमाल दादा, रोजन भाइ अनि म है त।
फुरन्दाना। अँ फुरन्दाना।
ल हाम्रो चाहिँ सुरु किनेको आइटम चाहिँ यो भुजिया।
पनि अरू
कुन रोजन सर कुन भुजिया अरे यो?
अझ ल्याउनु त्यसो भए। योलाई के भन्छ, फुरन्दाना।
पुरानो
फुरन्दाना।
फुरन्दाना भुजा सुजा सबै भुजियाहरू मिक्स भएको, बदामहरू मिक्स भएको हुन्छ।
ल हाम्रो सुरुको यसो जाने बित्तिकै यसो खाने भनेको चाहिँ आइसकेको छ।
130।
यहाँनिर चिकन काट्दै हुन्छ अङ्कलले, यहाँनिर चिकन चाहिँ भयो।
के लिनु अर्को पनि?
अरू लगाउँ होला खतरा खतरा
अरू
यहाँ सल्लाह हुँदैछ केटाहरूको अरू अरू के के लाने भनेर चाहिँ।
अरू लगाउँ अनि किन लाने?
हाम्रो कोक पनि दुईवटा रेडी भइसकेको छ। अरू के, अरू पानी
पानी पनि लगाउँ त्यसो।
कोक लगेपछि पानी चाहिन्छ,
एउटा भए हुन्छ होला, पानी यसो घाँटी जरुमा चाहिँ
ए एउटा त पुग्दैन यार।
पानी घरकै धारा बोकेर लिएर गयो
पानी अघि दुईवटा बोतल ल्याउनु पर्दैन धाराको,
फ्रिजमा हालेर लाँदा भइहाल्छ। त्यो सब केटाहरू डलर छाप्नु
गाउँमा नै पानी किनेर खाने अवस्था आयो। यहाँनिर चाहिँ पोल्नको लागि पातलो मसिनो मसिनो बनाएर काटिदिँदै हुन्छ, त्यो भएपछि सजिलो हुन्छ नि त, छिटो पाक्छ, धेरै दाउरा चाहिएन। अब उहाँहरू भनेको दाउरा खोजेर पोल्नु पऱ्यो नि त, यहाँ घरमा जस्तो ग्यासमा भयो हुर्र पोल्दा भएन, त्यही भएर चाहिँ हल्का मसिनो भयो भने पाक्न अलिक छिटो हुन्छ भनेर मसिनो पार्दैछु म त्यहाँनिर। केटाहरू पुरै सल्लाह हुँदैछ यहाँनिर। हामीले सब सामानहरू किनिसकेको छौँ है। हामीलाई चाहिने सामान चाहिँ यति नै हो। यो लाइटर फेरि अब आगो बाल्नलाई चाहियो नि त, त्यही भएर नुन पनि हेर घरमै थियो, बिर्सेर यस्तो तनाव भयो हतार हतारमा।
अझै थप पनि हुन्छ। अझै थप हुन्छ नि, यो त थोरै भइहाल्यो नि। अलि डबल छ
तेल नुन सबै किन्नु पऱ्यो है, नत्र घरमा सबै थियो नि त, पानी दुइटा भयो, चिसो भयो, यहाँनिर चिकन भयो। अनि हामी चाहिँ अब यति पाँचजना, लु हालौँ हालौँ हालौँ, ढिलो भइसक्यो, एक बज्न आँटिसक्यो।
अब हल्का भाषण नदिकन हाल्नु
यहाँनिर गएर छिटो आउनु पनि पऱ्यो नि त। गिलास पनि भयो, प्लेट चाहिएन,
लिइहाल्नु बाँधेर प्लेट चाहिँदैन त, भरे त्यही कतै भेट्यो भने हामीलाई।
प्लेट छैन अरे ढुङ्गामै।
ढुङ्गाबाटै हुन्छ तान्दै खानु। यस्तो गर्मी छ है, घाम पुरै लागिरहेछ, गएर डुबुल्की हामी त एकदम बवाल चिसो मजा हुन्छ। ल अब चाहिँ हामी यहाँबाट भनेको सिधै सिधै भनेको हामी चपेटी खोलामा पुगेर देखाउँछु तिनीहरू तपाईँहरूलाई के के छ, कस्तो बनाउँछु। त्यहाँनिर दाउरा साउरा खोज्नु पऱ्यो होइन, डुङ्गा खोजेर आगो सागो बाल्नु पऱ्यो, के हुन्छ तपाईँहरूलाई वहीँ पुगेर देखाउँछु है त। एकदम इन्जोय गरेर हेर्नु होला, भिडियो स्किप नगरिकन।
अहिले चाहिँ हामी ट्याक्क लगाएर पेट्रोल पम्पमा आएको छौँ। बाइकमा तेल सकेर हल्का पेट्रोल हाल्नु पऱ्यो भनेर चार बाइकमा हल्का सकेको छ पेट्रोल। हामी सिधै जाने होइन अब। पेट्रोल चाहिँ अहिले 155 रुपियाँ लिटर छ।
155.79।
अब चाहिँ केटा पेट्रोल दाम बढ्छ होला नि। अहिले ठ्याक्कै 155.95 पैसा भने 156 रुपियाँ लिटर रहेछ। अब वार चल्दैछ नि त इन्डिया र पाकिस्तानको, त्यसले गर्दाखेरि बढ्न सक्छ।
इन्डिया त बन्द हुन्छ अब।
अब हरेक सामानहरूमा हाम्रोतिर पनि बोर्डरहरू बन्द हुन्छ। अब गाह्रो छ बस्न। हाम्रो केटाहरू यहाँ छ एकजना, एकजना उतापट्टि छ, तिनवटा बाइकमा छौँ हामी। ल चपेटी पर्यटक क्षेत्रमा चाहिँ आइपुगेको छौँ हामी। चट्ट लाएर उतापट्टि चाहिँ चट्ट झुलुङ्गे पुल सुलुङ्गे पहाड देख्नुहुन्छ।
पहाड
यहाँको एकदम मौसमै एकदम बबाल छ। त्यस्तो उहाँ अब हाम्रो घरतिर त्यस्तो घाम लाग्छ, त्यस्तो पसिना आएको छ। यहाँ सिरिरिरी पहाडको चिसो हावा चलिरहेछ। यहाँ पहाडै गएको जस्तो फिल भइरहेछ। यहाँ यो इलाम एरियै पर्छ नि त यो क्षेत्र, इलाम एरिया दामी छ, देख्न सक्नुहुन्छ हरियाली पुरै, चट्ट खोला नाला, चारैतिर रुख। त्यस्तो ठाउँमा पनि टक्कै पिच भएको छ। हाम्रो ठाउँमा चाहिँ पिच भएको छैन भनेपछि हाम्रा नेता एकदम खतरा छन्। हाम्रो टोली अब लगभग लगभग डेस्टिनेसनमा आइपुग्न लाग्यौँ है हामी। अब त्यहाँ गएर चाहिँ हामी तपाईँहरूसँग भेट्ने नै छौँ।
अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले यहाँनिर चपेटीको खोलामा आइसकेको छौँ। माथि बाइक पार्क गरेको छ यहाँनिर तिनजनाको सट्ट। हामीहरूको टोली भनेको तल जाँदैछ। हामीले किनमेल गऱ्यौँ मधुमल्ल बजारबाट, त्यहाँबाट हामी सिधै आयौँ खोलामा है। खोला चाहिँ यही हो। ल पानी त सानो छ त नि, नुहाइन्छ यस्तोमा,
यति पानी त छ नि, सानो नुहाइन्छ।
डुबाउँछ नै। मासु पोल्नलाई जाली रहेछ त कि कसले सुकाएको हो कि माछा फेरि। सरोज सरले यहाँनिर पुरै गुन्द्री बोकेर हिँड्दै हुन्छ। एउटा ब्याग सरोज सरसँग, अर्को ब्याग भनेको हिमाल दादासँग। हाम्रो युवराज दादा त्यहाँ हुन्छ, हाम्रो रोजन सर कहाँ हुन्छ? ए रोजन सर अगाडि काममा लागिसक्नु भएको छ, दाउरा खोज्दै हुनुहुन्छ रोजन सर। ए पर पर जाउँ न अलिक है। खोला चाहिँ यही हो, पानी थोर छ जस्तो लाग्यो मलाई त। यतिले त खुट्टा नै भिज्दैन त केटा हो पानीले त नि।
उहाँ हेर न मान्छे नुहाउने मान्छे उहाँ कति हुन्छ।
ओ झुलुङ्गे पुल चाहिँ त्यहाँ माथि गयो त, उहाँ फोटो खिच्ने पुरै भइरहेछ। आइया
ऊ यसमै बसेको थियौँ अस्ति आउँदा।
उयो कटेजमा त्यहाँ बसिआएर मुनि चाहिँ बस्नु पर्थ्यो नि कि दुईजना मात्रै आएको हो र?
अँ राति थियो नि त, होइन दुईजना 6-7 जना आएका थियौँ।
उता फेरि स्विमिङ खेल्नलाई हाम्रो फेरि उता ब्ल्याक ब्युटी अघि दिइरहेको रहेछ, भैँसी पानीमा दिइरहेको छ त्यहाँनिर। ल यहाँ माथि देख्न सक्नुहुन्छ सबजना आएर नुहाउने, गर्मी छ नि त यस्तो, आएर नुहायो, त्यसपछि त्यहाँ हल्का चिसो चिसो ल्यायो खायो।
यहाँ एकदम गर्मी बढेर सबैजना नुहाउन आउनुभएको छ, देख्न सक्नुहुन्छ। पानी एकदम सुखो राम्रो छ, छङलङ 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 पहाडको पानी।
सरले
ऊ त दाउरा खोज केटा, दाउरा बोक, दाउरा केटाहरू खोज्दैन यार।
दारा बोक केटा
यो माल मोबाइल चलाएर बस्छ
यहाँनिर
अलिक पर हिँड। ल दाउरा पुरै एकदमसँगले यहाँ खोजम खाज भइरहेछ। कहाँ बसौँ केटा हो? यहाँ बसौँ, यहाँ
यहाँ
यहाँ नै
त्यो सबैजना यहीँ बसिरहेको छ, हामी
यहीँ बस्नु न बाबु।
उता ठाउँ त कहाँ त के भयो लाज केटाहरूलाई हो? शान्त भयो त।
खै के हो कुरो छिटो न।
बसौँ न एक ठाउँ, कहाँ बस्नु?
भुँडी जाने कुरा गर्छ त्यता त, भुँडी जाने कुरा गर्छ त्यता चाहिँ।
किन अप्ठ्यारो भयो?
होइन, अप्ठ्यारो त हुँदैन नि,
यहाँ त पानी नै छैन, के नुहाउनु अनि?
ऊ त्यहाँ छैन होला त।
मैले त खाबिल्डो रहेछ त।
पानी त कहाँ तल उहाँ स्विमिङ पुल जति त घाटी घाटी त कहाँ आउँछ खोलामा पानी यार।
रमितेका रहेछ, बवाल पानी छ त्यहाँनिर।
त्यहाँ पनि त्यस्तै हो, यस्तै नि हौ। त्यहाँभन्दा त्यहाँ नै ठिक हुन्छ। ल ढुङ्गा चाहिँ हामीले ट्याक्कै पोल्नेको लागि मैले एउटा भेला पारेको छु। अब अर्को पनि खोज्नु पर्ने, दाउरा खोज्नु पऱ्यो।
पानी धेरै रहेछ भाइ।
यहाँ त्यता गइरह नि, यहाँ गइरहेछ, गइरहेछ त्यहाँ
त्यहाँ गएर रहेछ क्या।
तर घाम छ नि त यहाँ,
घाम छ त्यहाँ।
यतापट्टि शीतल हुन्छ। घाम त गइहाल्छ नि
यो दाउरा त यस्तै बाल्ने हो नि बाँसहरू। कि यहीँ बसौँ त केटा,
यहाँ बस्नु बेला हुन्छ।
डढेको चाहिँ नहोला।
अनि घाम गइहाल्छ नि एकछिनमा। अनि
यहाँ बसौँ त,
यहाँ बस्दा पनि हुन्छ,
यहाँ शीतलै हुन्छ होला यहाँ।
यहाँनिर आगो बाल्दा भइहाल्छ। हेर न, यहाँ त कसैले देख्दैन भने केटाहरू नलजाउने यिनीहरूलाई यहाँ
तर घाम चाहिँ ओभर रहेछ है यहाँ, त्यो घाम थाम्न सकिँदैन केटा यस्तो।
घाम छ नि त,
घाम जाँदैन एकछिनमा।
सकिँदैन यहाँ बसेको बसे गर्नु क्या।
बसेर पोल्नु पो पऱ्यो त। त्यही ठिक छ क्या।
बस ल।
अल्छी भनेको हामीले यहाँनिर चट्ट तरिकाले ढुङ्गा सुङ्गा खोजेर दाउरा हल्का खोजेर ल्याएर आएको छौँ। यति दाउराले त पुग्दैन र पनि पुग्छ त्यतिले।
यत्रो छ एउटा यहाँ खसी पाक्ने दाउरा भइसक्यो।
अनि मुला यो ढुङ्गा तात्न सानो टाइम लाग्छ त। हाम्रो युवराज सर फेरि आमा बसिसक्नु भएको युवराज दादा गुन्द्री ओछ्याएर पुरै बसिसक्नु भएको छ।
म बलेँ।
हाम्रो यसो ड्राई पिकनिक यस्तो ट्रिपमा ल्याउने चाहिँ रोजन जस्तो मान्छे, फुर्ती फार्तो मान्छे, अघि दाउरा साउरा लिएर ढुङ्गा सुङ्गा खोजेर च्याटाचुट्टा पारिहाल्ने खालको मान्छे रहेछ यो चाहिँ।
म चाहिँ लजावती पऱ्यो भन्न।
लजावती द्याट मैले यत्रो खोलामा डायो छानेर यत्रो ढुङ्गा लिएर आएको झन्।
पौडी खेल्न आएको मान्छेहरू केटाहरू कहाँ जाउँ कहाँ गुफामा जाउँ भन्छन् अब डर।
पानी सानो भयो नि त, त्यही भएर चाहिँ मैले काजुम काजुम भनेको।
योभन्दा ठुलो त जानुपर्छ स्विमिङ पुलमा केटा, खोलामा यस्तै हो।
जानु पर्ला एक दिन दमकतिरै। रोजन सर केही भनिदिनु न।
यहाँ पहिला आगो बलेपछि म केही बोल्थेँ यार, आगै बलाएन।
ए आगो बलेपछि त कुरो अगाडि बढ्छ। सरोज भाइ कस्तो भइरहेछ?
हजुर, यस्तो आगो बाल्न झाउ झाउ भइरहेको छ यहाँ।
सुरुवात त हुँदैछ।
सुरुवात हो, पिक्चर बाँकी नै छ। अब हाम्रो चट्ट यहाँ आगो बालिसकेपछि अलिकति यो ठाउँ चाहिँ यो चिसो भयो क्या, मुनि बलौटो माटो छ, पानीले हल्का बलिरहेको छैन।
हाल माथिबाट, हाल माथिबाट जाऊ, हाल हाल मजा मजा हाल।
केटाहरूको पुरै प्रयास जारी छ यहाँनिर।
यो
दाउरा यति छ, हाम्रो जुत्ता चप्पल मान्छेहरू पुरै यहाँनिर यतापट्टि हुनुहुन्छ, यतापट्टि पनि भनेको टक्क यहाँनिर पौडी खेल्दै हुन्छ। पानी चाहिँ सोचे जतिको चिसो चाहिँ रहेन रहेछ है, पुरै हल्का तातो तातो पानी छ र पनि यतिको उता घरमा भन्दाखेरि त यहाँनिर यतिको चिसो त ठिकै छ, पुरै चिसो भइरहेछ, हावा चलिरहेछ, चिसो हावा। लोकेसन एकदम बवाल लोकेसन छ है त यहाँनिर। तपाईँहरू आएर पौडी खेल्नको लागि, घुम्नको लागि है, यसो ड्राई पिकनिक गर्नको लागि। यो चाहिँ भनेको हाम्रो चपेटी है त। बेलडाङ्गीबाट अलिकति माथि 5 किलोमिटर माथि आएपछि भनेको चपेटी भन्ने ठाउँ आउँछ हो, यो चाहिँ तिनेर हो है त। तपाईँहरू कोही आउन मन छ भने चाहिँ बेलडाङ्गीबाट चट्ट 5 किलोमिटर माथि आएपछि भनेको यो लोकेसनमा आइपुग्नुहुन्छ। एकदम बवाल लोकेसन छ है त यहाँनिर। हाम्रो केटाहरू पुरै लागिरहेछन् है यहाँनिर। अहिले चाहिँ हाम्रो चिकन मेरिनेट गर्न आँट्दैछौँ। दादाले पुरै यहाँनिर तेल हाल्दैछ हाम्रो।
मार
यस्तोमा फेरि भनेको एकदम एक्सपर्ट हाम्रो रोजन सर हुनुहुन्छ यहाँनिर। रोजन भाइले पुरै दिइरहेको छ। ल अझै मसले
मसला नुन
आउँदैछ आउँदैछ।
प्रोफेसनल सेफ हो नि त फेरि ऊ त, यस्तो बनाउनु ओर्नु दाउरा साउरा खोज्न यस्तो फुर्काएको छ भाइले, सुइसुई काम गर्छ अहिलेसम्म। नुन धेर नहाले फेरि चर्को होला नि।
एउटा हाल्दै
हो त सिँगे
मसला पनि त्यो मिट मसला हो।
मजाले मजाले मजाले
तेल अलिक पुगेन,
थोरै तेल चाहिँ हाल्दै त।
तेल अलिक उयो भयो।
ढुङ्गै यो के अरे हड्डी नै हड्डी हाल्दैछ है बुढोले।
उता माटोमा जान आँट्छ है सोल्टी, माटो जान
ए
जाँदैन हो, जाँदैन यार।
गर न अलिक मजाले आयो, दुई हातले गर्न हो।
काँडै काँडा सानो सानो काँडा हाल्दैछ कि यहाँ
केही हुँदैन त काँडाले।
अब छोड्दैन, अब काँडा होइन
बुझ्छ।
कुखुरामा काँडा हुन्छ केटाहरूले दुई हातले।
त्यो माछा हो र काँडा हुनलाई।
दुई हातले गर्दा यहाँले पोखिन्छ झर्छ।
ल हाम्रो आगो पनि पुरै रेडी भइसकेको छ, अब चाहिँ दनदनी बलिरहेछ।
आरामले गरौँ न, आरामले।
हाम्रो रोजन भाइ लागिरहेछ।
यो के गरेको अहिले? अहिले अनि तेल हाल्न आँटेको?
एकछिन तातो हाल्नु पऱ्यो नि, एकछिन तातोस्, तातेकै छ ढुङ्गा।
ताप्छ नि त।
तातेको छैन। के हो यो चाहिँ? के हो यस्तो यो?
यो स्पेसल हो क्या
यो हाम्रो सर,
सरोज भाइको लागि हो? ए खोइ कस्तो स्पेसल?
यो भनेको।
ए यो त छुन नमिल्ने माल रहेछ है यस्तो।
यो बुढाबुढीले खाने चिज हो।
ए त्यो छुन मिल्दैन, मलाई नड्याऊ त्यस्तो।
बाहुन मान्छेहरूलाई के हो अरे?
हाम्रो यता छ, यता चिकन रोजन भाइले बनाइरहेको छ हाम्रो चिज। ठिक ल भाइब्स पुरै एकदम बवाल छ है त यहाँनिर। हाम्रो पुरै काम भनेको एकदम अगाडि बढिरहेछ। हामी घर पुग्दा कति बज्ला केटा राति?
6 बज्छ। 6 बज्छ नि।
6 बज्छ अब, 7 त बजाउनु भयो नि, 6 चाहिँ बजाउनु पऱ्यो।
6 बज्छ नि। ल ठिकै छ, ठिकै छ। हाम्रो आजको ट्रिप चाहिँ बवाल हुनेवाला छ। तपाईँहरू पुरै भिडियो हेरेर इन्जोय गर्नु होला, एउटा भिडियो स्किप नगरिकन हेर्नु होला है त।
तपाईँहरूले अहिले एकछिन यहाँ होइन टाइम ल्याप्सबाट हल्का हेर्नुभयो होला, हाम्रो चाहिँ पुरै यहाँनिर पोल्ने काम भइरहेको छ है त। यहाँनिर हाम्रो दादाले पोर्क पोलिरहेको छ भने उता हाम्रो सरोज भाइले चिकन पोलिरहेको छ, एकदम बवाल बनाउँदैछ। कस्तो भइरहेछ कि त?
खाएकै छैन, कस्तो पो भयो
होइन नखाए पनि यसो आजको
एकदम भाइब्स चाहिँ बबाल आइरहेको छ।
भाइब्स बवाल छ।
काहीँ ठुलै ठाउँतिर काहीँ टाढै गए जस्तो भइरहेको छ, तर हाम्रो यो नजिकैको ठाउँ हो। यहाँ पनि एकदम मजा हुँदैछ।
उयो एउटा चाहिँ ले सरोज अलिकति भयो।
धेरै मान्छेहरू यहाँ आउनुभएको छ आज।
त्यो दिन त्यो त आएछ।
हो नि,
नुहाउन गर्मी पनि त अब असाध्यै गर्मी छ, कहाँ जाउँ कहाँ जाउँ हुन्छ। आज शनिबारको दिन फेरि अब सबै छुट्टी हो भने घुम्यो भने हाम्रो पनि ट्याक्क एक्कासी प्लान भयो, त्यही पनि बबालै प्लान भयो क्या एक्कासी भए पनि।
बवालै भयो नि त। ल हामीहरूको
अझै हिजो अस्तिदेखि प्लान थियो भने त यहाँ आज उग्रै हुन्थ्यो।
उग्र बवाल हुन्छ नि होइन।
त्यस्तो
हाम्रो केटाहरू चाहिँ चट्ट यहाँनिर छन्। अब चाहिँ भनेको हामी नुहाउँदै पनि छ है। म यहाँ भेष खोलिरहेको छु, यहाँ नुहाएर चाहिँ हल्का गर्मी भयो नि त, अनि चिसो भएर नुहाएर यता पाकिसक्यो, पाकिसकेको हो।
ओए त्यो ढुङ्गा फुट्न आँटेछ। त्यो
खोइले त एउटा तातो होला नि त। हो हा
पाएको छ केटा, होइन पाएको नि होइन, त्यतिकै पाएको
बवाल भएको।
पाएको छ अलिकति।
म्यारिनेट गरेँ मैले नि त,
मलाई ल्याए
रोजन सर के अरे?
मैले म्यारिनेट गरेँ क्या, त्यही भएर दामी भएको छ।
ए त्यही भएर मिठो भएको नि।
गोरो देखेको छ नि मलाई
खतरा गोरो हो नि त अनि, ह्यान्डसम मान्छे हो नि,
एकदम।
हावाले उडाउँछ है।
मधुमलाको ह्यान्डसम मान्छे उही नै हो।
ए कोक खाम न कोक केटा हो।
एकछिन न एकछिन, हतार नगर।
हाम्रो चाहिँ चिकन टक्क पाकिसकेको छ, हल्का हल्का चाहिँ खानु पनि पऱ्यो नि त, फेरि कहिले रात परिसक्यो, यहाँनिर 3 बज्न आँटिसक्यो होला। यहाँनिर चट्ट तरिकाले बनाउँदै खाने होइन, एकदम रमाइलो भइरहेको छ हाम्रो। यहाँनिर चिकन पाकिरहेको छ भने यहाँनिर चाहिँ हाम्रो के हो यो पोर्क हो, कसले खाने यो पोर्क चाहिँ?
सरोज भाइलाई
यो चाहिँ मेरो लागि है त। अनि हामीले चाहिँ युवराज दादालाई दोकान पठाएको, आधी घन्टा भयो युवराज दादा उतै गायब हुने जस्तो छ। कहाँ गयो गयो युवराज है, आउनै आँटेन, आधी घन्टा भइसक्यो। दोकान यसो चिप्स लिन पठाइरहेको थियौँ।
हो त्यो स्टोक गरिदिइराख।
अहिले चाहिँ हल्का चिसो हुन थाल्यो क्या, पानी पनि अहिले त तातो न तातो, अहिले चाहिँ भनेको पानी पुरै चिसो भएर हल्का जाडो हुन थाल्यो जस्तो भइरहेछ। पानी एकदम थोरै छ र पनि।
खोइ गायब भयो त यार।
फोन हान्न, फोन बोकेको छ त्यसले, फोन बोकेको छ, फोन हान्न।
मेरो ब्यालेन्स छैन, मेरो चार्जै छैन।
यहाँनिर अगाडि चाहिँ पुरै टिकटक भिडियोहरू बनाइराख्नु भएको छ होइन।
तर हेर्नु गएछ नि, यो हेर्नु गएछ नि
हाम्रो सरोज के गरेको भाइ
चिकन अब यसो
त्यही
फेरि पोल्नलाई?
फेरि अब
ठिकै छ ठिकै छ, पोल पोल केटा, पोल पोल।
नुन आएको छैन, पानी नै छैन।
अहिले चाहिँ युवराज पनि टक्क आएर चाहिँ यहाँ आफ्नो चिकन पार्टी सम्हालिसकेको छ है। चिकन पुरै फर्काएर यहाँ हल्का नुन कम भयो जस्तो भएर युवराज चाहिँ नुन लाएर चाहिँ पुरै फेरि दामी तरिकाले पोल्दैछ यहाँनिर।
नुन खोर्सानी मैले हालिसकेको छु, अब यो दामी हुन्छ।
अब चाहिँ बवालै हुन्छ। यता हाम्रो फेरि हाम्रो यता अर्को
हावा सही चल्दैछ। खोइ पानी लिएन यार, हात धुन्छु
अनि
के भन्छ
भनेर।
हामी दुईजना चाहिँ छैन, हामी दुईजना चाहिँ चिकन खाने पऱ्यो, केटाहरू त पोर्क खाने छन्,
पोर्क पनि बवालै गर्दैछन् केटाहरूले।
ए त्यस्तो नभन्नु।
हामी चिकन मात्रै खाने यहाँनिर,
चिकनै मात्रै
आधी किलोको दरले अघि पड्काइसक्यो त्यसले।
चिकन मात्रै खाने हो।
यो त आधी किलो खाएर त आएको।
त्यसलाई त्यो गति नराखेर थियो र
ओइ नछु यहाँ।
ए जुठो हुन्छ है त्यहाँनिर,
ढुङ्गा टक्कै ढुङ्गा टक्कै ढुङ्गा टक्कै र
बालुवावाला पस्छ। ल पुरै हाम्रो चाहिँ यस्तै, हाम्रो चाहिँ यसरी नै रमाइलो गरिरहेको छौँ।
आधी किलो चाहिँ अघि तन्काएको त्यहाँ गएको त्यसले
तपाईँहरू हामीहरूको भ्लग कहाँबाट हेर्दै
गोजीमा लुकाएको छ।
होइन
हुन्छ? ए हात धुन गयो ल,
उता देखाएर गोजीमा लुकाएको छ यसले।
खोइ खोइ पल्लो गोजीमा
उता उता उता
कट्टे छ यसको मुला,
भरे घरमा
कट्टे छ त्यसमा मुला, अन्डरवेयर छ,
अहिले पुगेन भरे नि घरमा हुन्छ भनेर।
बाटो छ केटा यार।
अन्डरवेयर हो।
ल हाँसी मजाक हल्का चलि नै हाल्छ। तपाईँहरू हाम्रो भ्लग्स कहाँबाट हेर्दै हुन्छ सबले कमेन्ट गर्नु होला है त। हामी चाहिँ पुरै यहाँनिर चपेटीमा एकदम रमाइलो गरिरहेको छौँ। यहाँनिर चाहिँ अघि भनेको यस्तो फेरि इन्सिडेन्ट भयो नि, झुलुङ्गे पुलमा पुरै फिल्म सुटिङ कि के सुटिङ भइरहेको रहेछ, तलवार लिएर गुड्डु गुड्डु दुईजना, एउटा केटी एउटा केटा खेदाउँछ। ए झन्डै हामी त भागियो नि हौ डरमर्दो भएर।
झन्डै मासु छोडेर भागेको म त।
भरे यसो हेर्दा त यतापट्टि क्यामेरा रहेछ, पुरै के सुट भइरहेको छ, भिडियो सुट भइरहेको छ, सिरियलको लागि हो कि के को लागि हो।
खुला
एकछिन त सातो पुत्लो गयो नि हो मेरो। तलवार पनि फेरि सानो तलवार थियो त अनि है, कत्रो तलवार लिएर खेदाउँदैछ।
राँगै ढालले थियो, राँगै ढालले
खत्रै सुटिङ हुँदैछ यहाँनिर। हाम्रो चाहिँ यहाँनिर भनेको पुरै पकाउँदै खाने काम भइरहेको छ एकदम बवाल तरिकाले है।
एउटा खोर्सानी खाँदा दामी हुन्छ।
पिस यहाँ है यस्तो बवाल बनाएको छ
ल्याम ल्याम भन्न,
एकदम। हिजोले फेरि मोडिफाई हानेको थियो, बवाल मिठो भएछ नि त अहिले।
यता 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 देख न।
कस्तो
हल्का नुन थपेपछि दामी भयो।
ए कडा
मलाई देखेको नि।
उयो एउटा खोर्सानी खाँदा दामी हुन्छ।
खुर्सानी एकदम बवाल बवाल टेस्ट आएको छ, हल्का नुनिलो नुनिलो भएछ कि दामी।
स्ल्याम स्ल्याम मासु खाइदिएछ।
केटाहरूलाई कस्तो भइरहेछ?
अब त मासु होइन, यो भुजिया खानु चाहिँ मासु खाइदिएन, भुजिया उहाँ छ।
यहाँ
यो म त भान्जी मात्रै हो पकाउने, खाना चाहिँ हुँदैन।
भुजिया यताको यो हो कसलाई पकाइदिएको?
सबै केटाहरूलाई अब पकाइदिएको। अब त भुजिया छ, भुजिया र कोक मात्रै खान्छु।
आहा ढुङ्गा लागेन त मासुमा त।
बल खोलामा ढुङ्गा लगाएर के लाग्छ?
मासु पुरै है चमचमै बवाल दामी मिठो भएछ है यो, एकदम बवाल।
चमचमै भयो।
लास्टै मिठो भएछ।
पहिला हल्का तेल हाल्नु नि।
यो घान हालेको देखाइदियो नि
तर तेल हाल्दैन अलि।
यो हालौँ त ल।
तेल, उयो तेलले त
हाम्रो चाहिँ पोल्ने तरिका फेरि सट्टसँग तेल हाल्ने,
कसरी हेर केटा।
ए ल्यामै हाल्दैन।
हातले हल्लाउ न।
हातले त्यो तातो ढुङ्गामा।
गयो पुग्यो।
मासुको पिसले दल्नु न।
सही कुरा आइरहेन अरे यसले।
जम जम
ल लाइन यसरी घान
लोडे लोडे जाने माथि खेल्दै जाने। यो चाहिँ आउनु पर्ने छ केटा, शनिबार शनिबार प्रमाण होइन मिठो नि मजा आउँदैछ।
हाम्रो चाहिँ यसरी च्याट्ट तरिकाले मासु चाहिँ झ्याप्प झ्याप्प राख्ने, अनि बिचमा एकचोटि फर्काउने, त्यसपछि पाक्छ, अनि चाहिँ गमकागम खाने। अहिले चाहिँ भनेको अब हामी चट्ट तरिकाले यहाँनिर चाहिँ एकदम गहिरो छ है, युवराज पनि त्यहाँ आधी डुबिसकेको छ, हो त्यतिको गहिरो छ। अब चाहिँ म नि यहाँनिर जान्छु। अब भनेको टक्क तरिकाले हामीले खानपिन अब एकचोटि पोल्न बाँकी छ, अनि त्यो पनि तताइरहिरहेको छु मैले। अहिले हामी नुहाइसक्दा ठ्याक्क पाक्छ अनि
तर जाडो भइसक्यो यता आइरहेर नि एकदमसँगले चिसो बढी छ को, पानी तर तातो छ, मजै आउँछ नुहाउन।
ल देखा त भाइ, म जान्छु, कति पाइन्छ यहाँ देखा।
डुब्लास नि केटा, यसलाई थाहामा यसलाई उडाउँछ नि गाडीले।
यहाँदेखि चाहिँ गहिरो छ यहाँबाट।
यहाँबाट।
ए रोकेर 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 बिस्तारो दामी स्विमिङ पुलमा आइरहेछ केटा। ल ल ल छिर त अनि गम्मै ओइ लग त्यसलाई, त्यत्रो गहिरो हो त्यहाँ।
बल्ल बल्ल पौडी खेले जस्तो भयो क्या यहाँनिर चाहिँ, हल्का डुबायो नि त, यहाँ गहिरो रहेछ नि त।
यहाँ एकदम त्यो पानीको त्यो छल्काले हानेर चाहिँ यहाँ गहिरो पारेको छ क्या।
यसरी खेल्न पनि भयो है।
त्यो पानी यता आउँछ है। है दामी आयो यार भ्यू पानी उता पाहाडको नि। ए पानी ल्यायो केटाहरूले। पौडी खेलेको पौडी पौडी को लु चारजनामा नि को धेरै डुब्ने ल म हेर्छु, को धेरै डुब्ने लु पर्यो।
भयो ल 1 2 3 ल
अँ चारजना लु डुबा त।
म चाहिँ सक्दिनँ,
ओइ ओइ पानी आउँछ।
ल ल 1 2 3 है।
ल कसले चाहिँ म एउटा पुरस्कार राख्छु म तिमीहरूलाई।
म सक्दिनँ।
ल को सरोज म छ ल
के पुरस्कार लु? म सक्दिनँ।
अँ
तिनजना ल।
खेलौँ न आइज होइन तँ नखेल्ने
लु लु छिटो छिटो छिटो।
म सक्दिनँ।
यो सरोज अलिकति आइज
यहीँ भइहाल्छ म।
ल सरोज र सागर भाइमा कसले बढी धेरै डुब्ने ल, जसले बढी धेरै डुब्छ त्यसलाई चाहिँ 1 2 3 गो।
सरोज र म ल ल ल 1 2 3 भन्छ।
डुबेकै छैन। भर्खर डुब्दैछ। सरले भर्खर डुब्दैछ।
सरले जित्छ। सर जुइनर मसँग भिड्ने
भर्खर डुब्दैछ। टाउको छायो, टाउकै छैन।
कसले जित्यो?
सरले जित्दैन नि, अलिकति अगाडि डुब्नु पर्दैन।
तैँले पनि दामी दिमाग लगाइछ।
टाउको छ, टाउकै छैन।
म यतापट्टि थिएँ नि त अनि।
थाप्दै थाप्दै यहाँ सबै।
त नभिड्ने भिड त ल।
म नभिड्ने।
युवराज
म चाहिँ सक्दिनँ।
ल एकपल्ट भिड्नु त फेरि।
ल ल रोजाले आयो।
खोला खोला बढी मान्छे देख्नुहुन्छ, वार पारै मान्छे मान्छे
लु चारजना खेलौँ न एकचोटि सकिन्छ ल।
कानमा पानी पस्दैन।
जाइतै मान्छेले जान्थे।
बस्दैन ल हिमाल यता चारजना लु अझ चिटिङ नगर्ने ल हिमाल ल हामी चारजना हो अब चाहिँ।
आज फेरि अब शनिबारको दिन एकदम गर्मी छ उतातिर। ल अब चिटिङ नभइकन चारजनाको कम्पिटिसन हुन्छ है।
कहाँ चाहिँ झर्ना? ए त्यो के को झर्ना ल?
नाली हो।
के हो उता झर्ना आएको के के हो त्यो मुले झर्ना।
त्यो मुछे झर्ना त के
त्यस्तो नभन।
ल ल छिटो भन् त ल।
ल।
1 2 3 गोलो।
अँ अँ ल
दुईचोटि डुबिसक्यो।
अहिले चाहिँ सारले जित्यो, अहिले चाहिँ सारले जितेको, अहिले सारले जित्यो।
त्यत्रो मैले पर्खिँदा नि सागरै बसिरहेको नि।
अँ सारले जित्यो। ओइ पानी आउँछ त, अहिले सारले जित्यो।
जितेँ मैले।
यहाँ भिडियो हेरेर अहिले चाहिँ रियली नै सारले जित्यो।
यो चाहिँ रियली जितेको है मैले।
खत्रै गऱ्यो।
को मसँग फेरि को खेल्ने?
म खेल्छु नि, तेरो दाइ छैन यहाँ।
आज किन ल हिमालले ल यता रोजनलाई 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 छिटो।
अहिले चाहिँ भनेको यहाँनिर पुरै हामी स्विमिङ हानिरहेको छौँ है त। ल केटाहरूसँग कस्तो भइरहेछ केटा, कस्तो भइरहेछ?
बराबर केटा हो, दामी भइरहेको
बस्नु हानिदिउँ।
बबाल
बबाल एकदम।
मेरो आइएन।
आइरहेछ रोजन, हिरो आएको छ।
अलिक आवाज बोल,
तेरो आवाज चाहिँ आइरहेको छैन, आवाज निकाल्नु।
दामी दामी दामी।
ल दामी।
1.5 किलो मासु खाएको आवाज निकाल्न। 1.5 किलो
म त को खान्छ?
कोक 3 लिटर खाएको।
ल
अझै कोकमै ध्यान छ उसलाई चाहिँ फेरि।
उसको अझै कोक खाने सोचमै छ केटो, तर
कोक छोडेको छैन केटाले।
कुकुर आयो सोल्टी, मासु लाग्दैन
ला ला ला।
ओ आयो त।
सुकाएको माल लाग्छ लागेर कुकुर आएर पुरै केटो युवराज कुदो भनेर कुकुर हाम्रो सामान पानी तिनीर छ नि त, पोलेर छोडिरहेको थियौँ हामीले। के हान्थ्यो,
छैन हानेको।
हान्न भ्याएन होला,
आगो फर्का एकचोटि,
आगो फर्काएन मासु।
मासु फर्का भन्न।
आगो पनि बाल्न, आगो पनि फर्का, मासु पनि फर्का।
ल अब चाहिँ हामी टक्क यहाँनिर फोटो खिच्छौँ, एकछिन नुहाउँछौँ, त्यहाँनिर फेरि हाम्रो पाकिरहेको छ एकचोटिलाई, अनि एकचोटि खाएर चाहिँ हामी एउटा कोक पनि खानु छ, अनि चाहिँ हामी
घरतिर लाग्छौँ।
ल चार टाउके आइपुग्यो, एक टाउके चाहिँ उता गएको छ मासु फर्काउँदा।
घरतिर नै लाग्छौँ। चाटाउ के त्यस्तो होइन, हामी चारजना यहाँ पौडी खेलिरहेको छौँ र कुकुर खेल्न गएको थियो एउटा छुट्टै मासु पकाउन थाल्यो।
कुकुर नि मिस गर्न भेट्छ छैन केटाले।
नठेल।
ए क्यामेरा डुब्छ है मलाई नताने।
लु बाबा, लु बाबा। चाहिँ हामी टक्कसँगले नुहाइरही सब खानपिन सब सकेर चाहिँ अब हामी यहाँबाट निस्किन लागेको। रात पनि पर्न आँट्यो होइन, लगभग लगभग 5 बजिसकेको छ। अब घर पुग्दा ओर्दा 6 बज्छ। घरमा गएर नि अब खानासाना बनाउनु पऱ्यो, कामसाम गर्नुपर्छ। त्यही भएर केटाहरू यहाँ ड्रेसअप चेन्ज हुँदैछ। हाम्रो कान्छोले चाहिँ लुगासुगा फेरेर। कस्तो भयो केटा आजको ट्रिप?
एकदम दामी, एकदम ठन्डा ठन्डा कुल कुल।
एकदम मजा आयो, रमाइलो पनि भयो यहाँ होइन।
एकदम बवाल भयो नि बवाल।
एकदम यहाँको वातावरण पनि एकदम सही थियो, एकदम आनन्द फिल भयो, गर्मी पनि भएन, नुहाइयो खाइयो रमाइलो गरियो। अब फेरि अर्कोचोटि हामी फेरि यसरी नै हाम्रो टिम चाहिँ अर्को ठाउँ जाने नै छौँ। हप्ता हप्तामा हाम्रो नयाँ नयाँ ठाउँहरू चाहिँ ट्राभल भइरहन्छ।
कहाँ हाल्यो यो जुएले? बाहिर।
तपाईँहरू भिडियो अन्तिमसम्म हेरिराख्नु होला।
अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। हामीले चाहिँ नुहाइधुवाइ सब सक्यौँ, हामीले लुगा नि फेरिसकेको छौँ। हाम्रो सरोज भाइ लुगा फेर्दैछ यहाँनिर। हामीले चुलो चाहिँ यस्तो बनाएर चाहिँ आगो पनि निभिसकेको छ। हामीले एउटा नि फोहोर गरेको छैन यहाँनिर, पुरै सफा। हामी जस्तो आएको थियो आउँदा जस्तो थियो त्यस्तै बनाएर हामीले चाहिँ चट्ट तरिकाले गयौँ। त्यहाँनिर दादाले गुन्द्री धोएर सुकाएको थियो, गुन्द्री लिएर आउँदैछ। अब चाहिँ हामी यहाँबाट चट्ट तरिकाले निस्किन आँटेको है। 5:30 भनेको अब लगभग रात पर्न आँट्यो, 6, 6:30मा त साँझ भइहाल्छ। अनि अब चाहिँ घर गएर फेरि मही पनि हुनुहुन्न, यसो राम्रोसँग बनाउनु पऱ्यो नि त। डेलीले आज चिया पनि खानु भएन होला, हामी यता आएपछि डेली प्रायः बनाएर खानुहुन्न नि त, त्यही भएर पनि अब चाहिँ हामी गएर सुइसुई तरिकाले घर जान्छौँ। ल हामी चाहिँ यहाँबाट अब चट्ट तरिकाले बाई बाई गर्दै हामी सुइँ जाँदैछौँ है त। हिजोअस्ति फेरि जुत्ता लाएर आएर रहेछ, हातमा बोकेरै हिँड्ने बेला भयो।
अरू सामानहरू
सामानहरू छुट्यो कि छुटेन हेर है। ल ल हामी चाहिँ आज चपेटीबाट चट्ट तरिकाले निस्किँदैछौँ। अर्को कुन ठाउँ जाम होला, अब जानु पर्ला के हो ए त्यही त 5:30 बेलुका पो हुन्छ कि क्या भनेर त नि, 5:30 भयो तर
भर्खर त यहाँ त रमाइलो त भर्खर पो हुँदैछ त, यहाँ त रमाइलो त भर्खर पो हुँदैछ। तर अहिलेभन्दा त मान्छे छैन, त्यही पनि अघि त यहाँ वाइल्ड मान्छे केटाहरू लजाएर बसौँ न भन्दाखेरि बस्नै नमानेको हो।
बेलुका अझै कहाँ बस्यो नि, अनि नबसेको अहिले यहाँ हुन्थ्यो त।
तिमीहरूले कस्तो अप्ठ्यारो गरी बस्यो तिमीहरू।
कहाँ म त आएर सुरुमै हेरेको त कहाँ बस्ने भनेर बस्नु भनिहालेको नि।
आएको छ मासु पोलेर खाना केटाहरू दाउरा फुक्दैन, लजाउँछन्, बसिजाउँ बसौँ भन्दा भाग्छन् पर पर।
ओह ऊ त्यहाँनिर है यस्तो बवाल तरिकाले पुरै ग्याङ आउनु भएको रहेछ त्यहाँनिर। ल लास्ट भ्यू एकचोटि यहाँदेखि हेर्नु है त, बवाल छ नि त लोकेसन भने। यता अगाडि चाहिँ घाम लागिरहेको छ, यता चाहिँ घाम छेकिरहेछ। हाम्रो रोजन भाइ उहाँ पर फोनमा बोल्दै हिँड्दैछ। किन केटो छिटो छिटो हतार हतार गर भनेको त फोनमा बोल्न रहेछ नि त।
मम्मी सेभ गरेको नाम चाहिँ
हतार हतार अगाडि अगाडि कुदो भनेको त फोनमा बोल्न रहेछ। ल अहिले चाहिँ हामी पार्किङ भन्ने ठाउँमा आइसकेको छौँ। हाम्रो रोजन सरले अघि बाइक निकालिसकेको छ है। हाम्रो दुईवटा बाइक त्यहाँनिर छ, हिरासले अब जुत्ता लाउन बाँकी छ।
गलेछ यार,
अनि हामी के भयो अरे, कस्तो भयो रोजन आजको ट्रिप हाम्रो कस्तो?
आजको ट्रिप हाम्रो दामी भयो होइन, एकदम गर्मीमा भएको थियो हामीलाई घरमा, यहाँ आयौँ शीतल भयो, सबै कुरा मजा, हरियाली, धेरै खालका हरियाली थिए होइन, धेरै खालका हरियाली थिए, अनि सबै कुरा ठिकै राम्रै हो, रमाइलो भयो,
नुहाइयो है, धेरै खालका थिए। सरोज भाइ के भयो आज कस्तो?
हजुर एकदम बबाल रमाइलो भयो। अब मासुहरू पोलेर खाइयो, एकदम राम्रो भयो, मजा भयो।
राम्रो भयो,
गर्मी थियो, अलिक शीतल भयो अहिले टक्क आउँदा।
अहिले त शीतल भयो। ठिकै छ, ठिकै छ।
नुहाइयो।
हिमाल दादा केही भन्नु छ आजको ट्रिप कस्तो भयो
के भन्नुपर्ने भनिगयो केटाहरूले त्यस्तै भयो।
भन्ने त्यही कुरा हो। त्यही कुरा युवराजको अरू केही?
त्यही कुरा हो।
एकदम दामी दामी रमाइलो भयो, चिसो भयो, ठिक छ।
आइयो नुहाइयो होइन,
आइयो नुहाइयो खाइयो रमाइलो गरियो, त्यस्तै छ, राम्रो भयो।
रमाइलो गरियो, राम्रो भयो, त्यस्तै छ। अब चाहिँ हामी यहाँबाट चट्ट तरिकाले घर जान्छौँ है त। आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँनिर थियो। तपाईँहरूलाई के कस्तो लाग्यो है, पछाडिको लोकेसन एकदम बवाल आइरहेको छ माथिको पहाड है। आजको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुन्छ सबले मुनि कमेन्ट गर्नु होला। भिडियो हेरेर इन्जोय लिनु होला। Hope you guys enjoy the video. Video मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.